संश्रितेत भयात। भगवान तपाईको चरणको ध्यान गर्नेवाला, तपाईको सेवा गर्ने, तपाईको दर्शन गर्नेवाला, तपाईलाई स्तुति गर्नेवाला, यहाँ लेखेको छ संश्रितेत भया। पापको डर, अधर्मको डर, कल्मषका डर, मर्नको डर, जन्म मरणको डर जसलाई छ, मरेपछि मरेको मान्छे गएर फर्केर आएन आजसम्म, कहाँ गयो, के खायो, कस्तो बाटामा जाँदैछ, कसैले भेटो? भेटेको छैन। कयौँ पुस्ता मरेर गयो, आजसम्म फर्केर आएन त्यो जीव। त्यही बाटामा जाने हो भोलि हामी। अब यहाँ कस्तो यस्तो शब्द गाउने गोपिनीहरूलाई सोच्नु पनि अपराध हो। यहाँ के लेखेको छ? संश्रितेर भया। भगवान तपाईको चरणको सहारा लिने मान्छे डरदेखि सबै नष्ट हुन्छ। बुझ्नुभयो नि? दिएको पानी पिण्ड खाँदै गरेको पनि भेटेन कसैले, बाबुआमाले देखेन। धेरै माया गरेकी श्रीमती मरेर गइन्, श्रीमान मरेर गयो, छोरा नाति मरेर गए, बाबुआमा मरेर गए, फर्केर कोही पनि आएनन्। जाँदै गरेको पनि देखेन, आउँदै गरेको पनि देखेन। कहाँ गए, कता छन्, कुन लोकमा कुन दुलामा बसेका छन् देखेन। यदि त्यस्तो डर छ भने ध्यान दिनुहोला। संश्रितेर भया, ती भयबाट सबै मोक्ष गरिदिनुहुन्छ भगवानले। करसरोरुहं कान्तकामदं शिरसि देहिन श्रीकरग्रहं। भगवान अभय दिने, आश्वासन दिने, मनमा शान्ति दिने, यति मात्रै होइन, सबै कार्यलाई परिपूर्ण गर्ने। अस्ति भने नि, अकाम सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन। छ कि छैन? जसले आँखाभरि बर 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 आँसु झारेर रौँलाई खडा पारेर गलालाई अवरुद्ध पारेर तीव्र भक्ति गर्छ भने अकामः सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन, तीव्र भक्ति गर्छ भने त्यसलाई म सब कुछ दिन्छु। मीराबाईको घरमा पुग्नुभयो नाच्नका लागि मेरो भगवान, शबरीको घरमा जानुभयो मेरो भगवान, ध्रुवको घरमा जानुभयो, यता गएर विदुराइनको घरमा गएर कोला खानुभयो, दुर्योधनको मानलाई भङ्ग गरेर 84 व्यञ्जनलाई त्यागेर विदुरको घरमा गएर दासीको घरमा गएर भगवानले कोला खाएर आउनुभयो। यहाँ के लेखेको छ कथामा? यस्तो लेखेको छ महाराज, सबै।